सरकारद्वारा राष्ट्रिय जनसंख्या नीति 2082 सार्वजनिक। जनसंख्याको समान विकास नभए मानव अस्तित्व खतरामा पर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको धारणा।
सन्ततिको वास्ता नगर्ने अथवा जन्माउँदै नजन्माउने भने जस्तो धरती बाँझो भने पो बाँझो भयो भने त ब्रह्माण्डकै अर्थ छैन।
आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। घर जग्गा कर्जा 3 करोड पुर्याइयो। ग्रे लिस्टबाट बाहिर निस्कन शंकास्पद कारोबारको निगरानी गरिने। र संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ र सिंगापुरका डिजिटल विकास तथा स्वास्थ्य राज्य मन्त्री बीच भेटवार्ता। साइबर सुरक्षा, डिजिटल नवप्रवर्तन र हरित डिजिटल पूर्वाधारमा सहकार्य गर्ने विषयमा छलफल। आज हामी मुख्य रूपमा यिनै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। आज विश्व जनसंख्या दिवस। संयुक्त राष्ट्रसंघको आह्वानमा यो दिवस विश्वका विभिन्न मुलुकमा विविध कार्यक्रमका साथ मनाइँदैछ। नेपालमा पनि राष्ट्रिय जनसंख्या नीति 2082 सार्वजनिक गर्दै यो दिवस मनाइएको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
विश्व जनसङ्ख्या दिवसका अवसर पारेर नेपाल सरकारले राष्ट्रिय जनसङ्ख्या नीति 2062 सार्वजनिक गरेको हो। जनसङ्ख्याको संरचना, प्रजनन दर र सामाजिक न्यायका सवालहरू समेटिएको नीतिलाई गत सोमबारको मन्त्रीपरिषद बैठकले पारित गरिसकेको छ। नीतिले सन्तुलित जनसङ्ख्या र समृद्ध नेपाल निर्माणतर्फ सरकारलाई मार्गदर्शन गर्ने विश्वास गरिएको छ। प्रजनन दरलाई प्रतिस्थापन तहमा सन्तुलन कायम गर्ने गरी अन्तरसम्बन्धित नीति सुधार तथा विभिन्न प्रोत्साहनमूलक कार्यक्रम नीतिमा समेटिएका छन्। 2078 को राष्ट्रिय जनगणना अनुसार नेपालमा जनसङ्ख्या वृद्धि दर 0.92% झरेको छ भने प्रजनन दर प्रतिस्थापन तहभन्दा तल 1.93 छ। तर विज्ञहरूका अनुसार प्रजनन दर 2.1 भन्दा बढी हुनु आवश्यक छ। विश्वव्यापी रूपमा भने जनसङ्ख्या वृद्धि, प्रजनन दरमा भएका परिवर्तन, बढ्दो सहरीकरण र बसाइसराईले दूरगामी प्रभाव पारेको अध्ययनमा देखाइएको छ। विगतको तुलनामा वर्तमानमा आर्थिक अभाव, असुरक्षा, स्वास्थ्य, शिक्षा, आवास लगायत विषयलाई दृष्टिगत गरी प्रजनन उमेरका युवा युवतीले बालबच्चाको चाहना कम गरेको निष्कर्ष पनि विभिन्न अन्तर्राष्ट्रिय रूपमा गरिएका अध्ययनहरूको निष्कर्ष छ। नेपालमा पनि ऋणात्मक अनुपातमा रहेको जनसाङ्ख्यिक अवस्था सन्तुलनमा आउन एक दम्पतिले कम्तीमा पनि 2 बच्चा जन्माउनुपर्छ। देशको बदलिँदो जनसाङ्ख्यिक संरचना, सङ्घीय शासन प्रणाली, प्रविधिमा आएको परिवर्तन र सामाजिक न्यायका सवालहरू समेटेर समृद्ध नेपाल निर्माणतर्फ मार्ग प्रशस्त गर्ने उद्देश्यसहित सरकारले नयाँ जनसङ्ख्या नीति ल्याएको जनाएको छ। सहरी क्षेत्रमा बसाइसराई बढ्नु तथा विदेश जानेको संख्या वृद्धि हुनुमा रोजगारी र अवसर अभाव प्रमुख समस्या रहेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नीतिगत सुधारको आवश्यकता महसुस गरेर नयाँ नीति ल्याइएको जनाएको छ। देश जनसाङ्ख्यिक संक्रमणकालको अन्तिम चरणमा प्रवेश गरिरहेको दर्शाउने नीतिले गर्भाधान सेवामा पहुँच, स्वास्थ्य बीमा, लैङ्गिक समानता र जनसङ्ख्यामा आधारित पूर्वाधार निर्माणलाई मुख्य कार्यक्रमका रूपमा राखेको छ। तिनै तहका सरकारको लागि मार्गदर्शक हुने अपेक्षा गरिएको नीतिले नागरिक सुखी, सशक्त र समृद्ध बन्ने, प्रजनन दर सन्तुलनमा आउने, बसाइसराई व्यवस्थित हुने र ज्येष्ठ नागरिकले सम्मानित जीवनयापन गर्न सक्ने संरचना तयार हुने विश्वास गरिएको छ। त्यसो त जनसाङ्ख्यिक अवस्था ऋणात्मकतर्फ गएको र यसलाई सन्तुलनमा ल्याउनु पर्ने प्रति प्रधानमन्त्री केपी शर्मा ओलीले समेत चासो राख्नुभएको छ। आज काठमाडौँमा आयोजित जनसङ्ख्या नीति 2082 सार्वजनिक कार्यक्रममा बोल्नुहुँदै प्रधानमन्त्री ओलीले विकास र जनसङ्ख्याको गतिसँगै हुनुपर्ने र हरेकले आफ्नो सन्तान वृत्तिलाई धरतीका लागि उत्तरदायित्वका रूपमा लिनुपर्नेमा जोड दिनुभएको छ। विकास र समृद्धि सँगसँगै जनसङ्ख्याको समान विकास नभए मानव अस्तित्व खतरामा पर्ने प्रधानमन्त्री ओलीको धारणा छ।
जहाँ बढी विकास छ त्यहाँ माइनसतिर गएको छ, अथवा विकासले जनसङ्ख्यालाई स्टेबल राख्न पर्थ्यो, स्टेबल राख्न सकेन। जनसङ्ख्या मानवीय नियन्त्रणभन्दा कहिले विस्फोटक दिशामा गइदिने, कहिले चाहिँ फेरि नकारात्मक दिशामा जाने ट्रेन्डहरू देखा परे। अहिले डेभलपमेन्टसँग जोडिएर डेभलपमेन्ट अनिवार्य छ, अवश्यम्भावी छ, गर्नै पर्छ, हुनै पर्छ। डेभलपमेन्ट हुन्छ नै, डेभलपमेन्ट अवश्यम्भावी छ। अवश्यम्भावी डेभलपमेन्टले डेभलपमेन्टको अर्थ जनसङ्ख्या ह्रास हो भने it's very dangerous. त्यसकारण यो चिन्ताको विषय। मुख्य कुरा जनसङ्ख्याको विषय भनेको डेमोग्राफिक ब्यालेन्स, यो घट्दै गएर यसका कारणहरू के छन् त? लेट म्यारेज मात्रै हो कि विकास र उन्नतिको आकांक्षाले गर्दा सन्तानप्रति कर्तव्यबोध हुन नसकेका हो कि, अथवा मानवीय भाव, मातृत्व भाव, पितृत्व भावको न्यूनता आएको हो कि, अर्थात् मानवीय भावको न्यूनता आएको हो कि, बच्चाहरूप्रतिको प्राकृतिक स्नेहमा न्यूनता आएको हो कि, के भइरहेको हो? यसका मनोवैज्ञानिक विश्लेषणहरू। मान्छे यति स्वार्थ भयो कि आफ्नो क्यारियरको लागि सन्ततिको वास्ता नगर्ने अथवा जन्माउँदै नजन्माउने भने जस्तो धरती बाँझो भने पो बाँझो भयो भने त ब्रह्माण्डकै अर्थ छैन। यदि मानव रहित पृथ्वीमा मात्रै मानव छ, मानव मात्रै श्रेष्ठ छ, मानवको मस्तिष्क प्रकृतिले सिर्जना गरेका सबभन्दा श्रेष्ठतम कुरामा के हो भन्दा मानव मस्तिष्क हो।
संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वको जनसङ्ख्या 1 अर्ब पुग्न लाखौं वर्ष लाग्यो भने त्यसपछिको 200 वर्षमा विश्वको जनसङ्ख्या 7 गुणाले बढेको छ। पछिल्लो 14 वर्षमा विश्वको जनसङ्ख्या झन्डै 1 अर्बले बढेको तथ्याङ्क पाइन्छ। सन् 2021मा 7 अर्ब 90 करोड पुगेको विश्वको जनसङ्ख्या सन् 2030मा 8 अर्ब 50 करोड, सन् 2050मा 9 अर्ब 70 करोड र सन् 2100मा 10 अर्ब 90 करोड पुग्ने अनुमान गरिएको छ। राष्ट्रसङ्घीय जनसङ्ख्या कोषले 14 देशका 14,000 भन्दा बढी मानिसहरूसँग गरेको सर्वेक्षण अनुसार प्रजनन उमेरका अधिकांश वयस्कले इच्छाअनुसार बच्चा नजन्माउनुको कारण बालबालिकाको हेरचाहमा समस्या, रोजगारीको असुरक्षा, स्वास्थ्य, जलवायु परिवर्तन, महामारी, युद्ध र वातावरणीय क्षतिलाई मानिएको छ। त्यसको प्रभावका कारण पनि नेपालमा जनसाङ्ख्यिक अवस्था ऋणात्मक अवस्थामा आइपुगेको मान्न सकिन्छ। यसको असर लैङ्गिक अनुपातमा पनि देखिएको छ। पछिल्ला दिनमा पनि अधिकांश दम्पतिमा छोराको मोह कायम नै छ। बालिकाको तुलनामा बालक जन्मिने दर धेरै छ। जनगणना भएको वर्ष 2078 सालमा 112 बालक जन्मिँदा 100 बालिका जन्मिएको देखिन्छ। विज्ञहरूका अनुसार अहिलेकै दरमा तथ्याङ्क बढ्दै गएमा अबको केही दशकमै देशमा लैङ्गिक असन्तुलन भयावह हुनेछ। कम सन्तानमा परिवारको बढी आकर्षण रहनुमा महिला आर्थिक रूपमा सक्रिय हुन थाल्नुलाई समेत लिने गरिन्छ। महिलाले जागिर वा व्यवसायमा व्यस्त रहने क्रम बढिरहँदा यसको प्रभाव सन्तान उत्पादनमा देखिएको हो। कम सन्तान जन्मिरहनुका पछाडि शिक्षा, स्वास्थ्य सर्वसुलभ नहुनु, भएको शिक्षामा समेत दुईवटा वर्ग छुट्टिँदा आज भविष्यको बोझ नउठाउने सोचमा युवा पुस्ता पुग्नुलाई पनि लिएको छ। यसबाहेक वैदेशिक रोजगार र अध्ययनका लागि विदेश जाने बढ्दो प्रवृत्तिका कारणले ढिलो विवाह गर्ने तथा सन्तान उत्पादनको प्रजनन समयमा श्रीमान श्रीमती सँगै नबस्ने स्थिति पनि कारक मान्न सकिन्छ। यो परिस्थितिमा देशमा जनसाङ्ख्यिक अवस्था घट्दै गएको, युवा जनसङ्ख्याको लाभांश प्रयोग गर्न नसकिएको र विभिन्न जनसाङ्ख्यिकीय चुनौती देखिएको भन्दै सरकारले राष्ट्रिय जनसङ्ख्या नीति 2082 मार्फत समाधानको बाटो सुरु गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाइ छ। यो नीति केवल जनसङ्ख्याको संख्यासँग मात्र नभई जनताको चाहना, अधिकार र सामाजिक आवश्यकतासँग जोडिएको मन्त्री पौडेलको धारणा रहेको छ।
यो मान्छेका संख्याहरूसँग मात्रै होइन, मान्छेका चाहनाहरूसँग पनि यो नीति जोडिएको छ, सुशासन सँग पनि जोडिएको छ, अन्य पक्षहरूसँग पनि जनसंख्या नीति जोडिएको छ। त्यस आधारमा हामीले यी सबै विषयहरूलाई समेटेर जनसंख्या नीति सार्वजनिक गरेका छौँ। यो पूर्ण छ भन्ने होइन, हामी यसको बहसमा प्रवेश गरेका छौँ। यसले सबै पक्षलाई समेटेको हुन्छ, राज्यका सबै अङ्गहरूलाई छोएको हुन्छ, जोडेको हुन्छ। यो समन्वयात्मक ढङ्गबाट अगाडि जाने गरी यसलाई विकास गरिनुपर्छ। त्यसैले यो पूर्णतातिर उन्मुख गराउनका निम्ति हामीले निरन्तर काम गर्न जरुरी छ।
नेपालमा जनसङ्ख्या नियन्त्रणको प्रयास सन् 1955मा सुरु भएको पहिलो पञ्चवर्षीय योजनादेखि नै देखिन्छ। त्यसबेला एक महिलाको औसत प्रजनन दर 6.3 रहेको थियो। तर सन् 1980को दशकदेखि वैदेशिक रोजगारीको लहर नेपालीहरूमा चलेपछि थोरै सन्तान जन्माउने निर्णयलाई प्राथमिकता दिन थालेको पाइन्छ। त्यसको असर प्रजनन दरमा स्पष्ट देखिँदा यो दर झन घट्दै आएको छ। नेपालले सन् 2030 सम्ममा प्रजनन दर 2.1 बनाउने लक्ष्य राखेकोमा लक्ष्यभन्दा 6 वर्ष पहिल्यै त्यो दर झरेकोले अबको चुनौती अति न्यून प्रजनन दर रहेको छ। यो चुनौती पार गर्नका लागि पनि जनसङ्ख्या नीतिले सहयोग पुर्याउने अपेक्षा गरिएको छ। यसका लागि छोराछोरी बीचको असमानता हटाउने स्पष्ट कानुनी व्यवस्था पनि गर्नुपर्छ। आज सार्वजनिक भएको नीतिले पनि संविधानका आधारभूत विषयहरू राष्ट्रिय हितप्रति समर्पित सक्षम र क्षमतायुक्त नागरिक हुने, नागरिकलाई सुखी र समृद्ध बनाउने, सङ्घीयता बमोजिम तीन तहका सरकारलाई जनसङ्ख्याका सवाल र यसको व्यवस्थापनका विषयमा जिम्मेवार बनाउने जस्ता विषयलाई प्राथमिकता दिएको छ।
नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2082-83 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। सहज मुद्रास्फीति, सुविधाजनक विदेशी विनिमय सञ्चितको स्थिति र परिदृश्यलाई मध्यनजर गर्दै राष्ट्र बैंकले आज सजगतापूर्वक लचिलो कार्यदिशासहित आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याएको हो। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
राष्ट्र बैंकले समग्र माग अभिवृद्धि गर्न र निक्षेपको ब्याजदर ऋणात्मक हुन नदिन सजगता अपनाउने गरी मौद्रिक नीतिको कार्यदिशा तय गरेको छ। गभर्नर डाक्टर विश्वनाथ पौडेलले सार्वजनिक गरेको पहिलो मौद्रिक नीतिमा नेपाल सरकारको आर्थिक वृद्धिको लक्ष्य 6% पूरा गर्न विदेशी विनिमय सञ्चित पर्याप्तता 7 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्ने गरी कायम राख्दै मुद्रास्फीति 5% राख्ने लक्ष्य राखिएको छ। तरलता र विदेशी विनिमय नीतिलाई सोही अनुसार व्यवस्थापन गर्ने लक्ष्य रहेको छ। यसबाट निजी क्षेत्रको पुँजी निर्माण र सरकारको आन्तरिक ऋण परिचालनको लागतमा समेत कमी आई आर्थिक गतिविधि अभिवृद्धि हुन सहज हुने अपेक्षा गरिएको छ।
वित्तीय स्थायित्व कायम गर्दै कर्जाको पहुँच र गुणस्तर अभिवृद्धि तथा कर्जा अधिकेन्द्रीकरण कम गर्न मौद्रिक उपाय र विवेकशील नियमन लगायतका नियामकीय व्यवस्थाहरूमा तादम्यता कायम गरिएको छ। खुला बजार कारोबार एवं ब्याजदर करिडोरलाई थप सुदृढ बनाई मौद्रिक प्रसार संयन्त्रलाई प्रभावकारी बनाइएको छ। दोस्रो वित्तीय क्षेत्र रणनीति स्वीकृत गरी कार्यान्वयनमा ल्याउने मौद्रिक नीतिमा उल्लेख छ। ब्याजदर करिडोरको माथिल्लो सीमाका रूपमा रहेको ब्याङ्क दरलाई 6% र नीतिगत दरलाई 4.5% कायम गरिएको छ। यसअघि ब्याङ्क दर 6.5% र नीतिगत दर 5% रहेको थियो। मौद्रिक नीति मार्फत निजी आवासीय घर निर्माण तथा खरिद गर्नका लागि प्रवाह गरिने कर्जाको सीमा 2 करोडबाट बढाएर 3 करोड कायम गरिएको छ। पहिलो घर निर्माण वा खरिद गर्दा कर्जा मूल्य अनुपात 80% सम्म र अन्यको हकमा बढीमा 70% सम्म कायम गर्न सकिने व्यवस्था गरिएको छ। व्यक्तितर्फको शेयर धितो कर्जाको सीमा 15 करोड रुपैयाँबाट बढाएर 25 करोड रुपैयाँ पुर्याइएको छ। विदेश भ्रमणमा जाने नेपालीले बोक्न पाउने रकमको सीमा 2500 अमेरिकी डलरबाट बढाएर 3000 अमेरिकी डलर बनाइएको छ। आगामी आर्थिक वर्षमा निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 12%ले वृद्धि गर्ने लक्ष्य मौद्रिक नीतिले तय गरेको छ। मौद्रिक नीति सार्वजनिक गर्नुहुँदै राष्ट्र बैंकका गभर्नर डाक्टर पौडेलले सजगतापूर्वक लचिलो नीति अवलम्बन गरिएको बताउनुभयो।
अर्थतन्त्रलाई गतिशील बनाउन मौद्रिक नीतिको कार्यदिशा सजगतापूर्वक लचिलो बनाइएको छ। यसबाट निजी क्षेत्रको पुँजी निर्माण र सरकारको आन्तरिक ऋण परिचालनको लागतमा समेत कमी आई आर्थिक गतिविधि अभिवृद्धि सहज हुने अपेक्षा गरिएको छ। बैंक तथा वित्तीय संस्थाको कर्जा लगानी क्षमता बढाउने, कर्जा व्यवस्थापनलाई सहज बनाउने र पुँजीको सुदृढ बनाई वित्तीय स्थायित्व कायम गर्ने कार्य प्राथमिकतामा रहेको छ। निजी आवासीय घर निर्माण गर्न वा खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा रु 2 करोडबाट बढाई रु 3 करोड कायम गरिनेछ। पहिलो घर निर्माण वा खरिद गर्दा यस्तो कर्जा प्रवाहको लागि कर्जा मूल्य अनुपात बढीमा 80% सम्म र अन्यको हकमा बढीमा 70% सम्म कायम गर्न सक्ने व्यवस्था मिलाइनेछ।
राष्ट्र बैंकले आगामी वर्ष बैंक तथा वित्तीय संस्थाको वर्गीकरण पनि गर्ने भएको छ। विगतमा फरक आवश्यकता र चुनौतीहरूको सम्बोधन गर्न स्थापित कतिपय संस्थाहरूको कार्य दायरा पुनरावलोकन गर्न आवश्यक रहेको राष्ट्र बैंकले ठहर गरेको छ। राज्यको प्राथमिकता प्राप्त क्षेत्रमा साधन परिचालन अपेक्षित रूपमा हुन नसकेको सन्दर्भमा बैंक तथा वित्तीय संस्थाहरूको वर्गीकरण र कार्य दायरा पुनरावलोकन गर्न विस्तृत अध्ययन गरिने मौद्रिक नीतिमा उल्लेख छ। यसैगरी नियो बैंक स्थापना गर्नको लागि कानुनी र प्रक्रियागत व्यवस्था अगाडि बढाउने मौद्रिक नीतिले लक्ष्य लिएको छ। सरकारको आगामी आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा उल्लेख भए अनुसार वित्तीय पहुँच विस्तार गर्न नियो बैंक स्थापनाका लागि कानुनी र प्रक्रियागत व्यवस्था अगाडि बढाउन लागेको मौद्रिक नीतिमा जनाइएको छ। नियो बैंकमा अनलाइनबाट कारोबार हुन्छ। पछिल्लो समय विदेशी मुद्रा जोखिम वहन गर्ने व्यवस्था नहुँदा विदेशी लगानी आकर्षित हुन सकिरहेको छैन। विदेशी लगानीका लागि विदेशी विनिमय जोखिम व्यवस्थापन गर्न माग हुँदै आएको छ। विदेशी विनिमय जोखिमका लागि हेजिङ फन्ड बने पनि कसले सञ्चालन गर्ने भन्ने विषयमा अनिल रहेका बेला राष्ट्र बैंकले हेजिङ फन्डको व्यवस्था वाणिज्य बैंकहरू मार्फत गर्ने व्यवस्था मिलाउने भएको छ। विदेशी लगानी आकर्षण गर्न वाणिज्य बैंक मार्फत विदेशी विनिमय जोखिम व्यवस्थापन गर्ने व्यवस्था मिलाइने मौद्रिक नीतिमा उल्लेख छ। हेजिङ फन्ड सञ्चालनमा अन्यल रहेका बेला केन्द्रीय बैंकले वाणिज्य बैंकलाई तोकेपछि यसको समस्या समाधान हुने भएको हो। राष्ट्र बैंकले नेपाललाई सम्पत्ति शुद्धिकरण मामिलामा वित्तीय कारबाही कार्यदलको ग्रे लिस्टबाट बाहिर निकाल्न शंकास्पद कारोबारको निगरानी, अनुसन्धान र कारबाहीलाई प्रभावकारी बनाउने नीति समेत लिएको छ। नीतिले नेपाललाई ग्रे लिस्टबाट चाँडो बाहिर निकाल्न कार्ययोजना अनुसार अनुसन्धान, अभियोजन र कारबाहीलाई प्रभावकारी बनाउने उल्लेख गरेको छ। एसिया प्यासिफिक समूह एपीजीले प्रकाशन गरेको नेपालको तेस्रो चरणको पारस्परिक मूल्याङ्कन प्रतिवेदनमा उल्लेखित नियमनकारी निकायसँग सम्बन्धित प्राथमिकताका कार्य र सुधारका सुझाव प्राथमिकताका साथ कार्यान्वयन गरिने पनि मौद्रिक नीतिमा उल्लेख गरिएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ र सिंगापुर सरकारका डिजिटल विकास तथा स्वास्थ्य राज्य मन्त्री रहायु महजामबीच द्विपक्षीय भेटवार्ता भएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
स्विजरल्याण्डको जेनेभामा आयोजित विश्व सूचना समाज शिखर सम्मेलनको उच्च स्तरीय कार्यक्रमका क्रममा मन्त्री गुरुङ र सिंगापुरका डिजिटल विकास तथा स्वास्थ्य राज्य मन्त्रीबीच भेटवार्ता भएको हो। भेटवार्तामा नेपाल र सिंगापुर बीच साइबर सुरक्षा, डिजिटल नवप्रवर्तन, फिनटेक तथा र डिजिटल पूर्वाधारमा सहकार्य गराउने विषयमा विशेष छलफल भएको थियो। गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहनुभएका मन्त्री गुरुङले हाल डिजिटल नेपाल फ्रेमवर्क र IT vision 2050 अन्तर्गत नेपालको डिजिटल रूपान्तरण अभियानको नेतृत्व गरिरहनु भएको छ। उहाँको नेतृत्वमा नेपालले समावेशी डिजिटल सार्वजनिक पूर्वाधार, कृत्रिम बुद्धिमत्ता AI को तयारी, क्लाउड कम्प्युटिङ, BPO प्रवर्धन र सुरक्षित पोस्ट क्वान्टम प्रविधितर्फ उल्लेखनीय प्रगति गरिरहेको छ। सिंगापुरका राज्यमन्त्री रहायु महजामले डिजिटल समावेशिता, अनलाइन सुरक्षा, युवाको सशक्तिकरण र महिला सशक्तिकरणका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएको छ। उहाँले नेपालमा डिजिटल आकांक्षालाई स्वागत गर्दै सहकार्यका प्रस्तावहरूलाई सकारात्मक रूपमा ग्रहण गर्नुभएको छ। दुवै पक्षबीच स्मार्ट सार्वजनिक सेवा प्रवाह, सिप विकास, फिनटेक नवप्रवर्तन र दिगो क्लाउड पूर्वाधार विकासमा रणनीतिक सहकार्यबारे छलफल भएको थियो। मन्त्री गुरुङले नेपाल सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सिंगापुरका प्रधानमन्त्रीलाई नेपालको उच्च स्तरीय भ्रमणका लागि औपचारिक निमन्त्रणा समेत दिनुभएको जानकारी संचार मन्त्रीको सचिवालयले दिएको छ। यस भेटवार्ताले नेपाललाई अन्तर्राष्ट्रिय डिजिटल प्रविधि विकासमा अग्रसर मुलुकको रूपमा पुनः स्थापित गर्नुका साथै नेपाल सिंगापुर सम्बन्धलाई समावेशी र दिगो प्रविधि मार्फत सुदृढ बनाउने आधार तय गरेको छ।
विकसित देशहरूमा समेत जनसंख्या वृद्धि दर घट्नु चिन्ताको विषय भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपाल राष्ट्र बैंकद्वारा आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक, सजगतापूर्वक लचिलो नीति अवलम्बन गरिएको गभर्नर डाक्टर विश्वनाथ पौडेलको भनाई। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 6 जना विरुद्ध 15 करोड 88 लाख भन्दा बढी भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर। आगामी अगस्त 1 देखि क्यानाडाबाट आयात हुने सामानमा 35% कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। र साबिक विजेता चर्च बोयज युनाइटेडद्वारा एन्फा अन्डर 16 युथ लिगमा प्लानिङ बोयज युनाइटेडमाथि शानदार जित हासिल। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र समृद्धिले जनसंख्या वृद्धिलाई स्थिरता दिन नसक्नु चिन्ताको विषय भएको बताउनु भएको छ। विश्व जनसंख्या दिवसका अवसरमा आज स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको राष्ट्रिय जनसंख्या नीति 2082 सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले विकास र समृद्धिले जनसंख्याको बनावटलाई स्थिरता दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले मानवका लागि विकास र समृद्धि अनिवार्य भए पनि विकसित देशहरूमा जनसंख्या वृद्धि दर ऋणात्मक देखिँदा यसले मानव अस्तित्वमाथि नै संकट ल्याउँछ कि भन्ने चिन्ता बढाएकाले समयमै सचेत हुन समेत आग्रह गर्नुभयो।
विकासले जनसङ्ख्याको बढ्दो ट्रेन्डलाई घट्दोतर्फ फर्काएर कतिपय देशमा जनसङ्ख्या स्टेबल छैन, त्यो माइनसतिर गएको छ। विकासले जनसङ्ख्यालाई स्टेबल राख्न पर्थ्यो, स्टेबल राख्न सकेन। यसका कारणहरू के छन् त? लेट म्यारिज मात्रै हो कि विकास र उन्नतिको आकांक्षाले गर्दा सन्तानप्रति कर्तव्यबोध हुन नसकेका हो कि, अथवा मानवीय भाव, मातृत्व भाव, पितृत्व भावको न्यूनता आएको हो कि, के भइरहेको हो? मान्छे यति स्वार्थ भयो कि आफ्नो क्यारियरको लागि सन्ततिको वास्ता नगर्ने अथवा जन्माउँदै नजन्माउने भने जस्तो धरती बाँझो भने पो बाँझो भयो भने त गयो फेरि सबै। त्यसकारण म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, हामी सचेत हुन जरुरी छ।
प्रधानमन्त्री ओलीले मानिस भएकाले नै यो धरती र हरेक देशको अर्थ रहेको उल्लेख गर्नुहुँदै मानव जातिको सुखपूर्ण अस्तित्व रक्षाका लागि उपयुक्त नीति र कदमहरू चाल्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले 20 वर्षपछि मात्र विवाह गर्न पाउने कानुनी व्यवस्था भए बमोजिम समयमै विवाह गरी 30 वर्षभित्रमा 3 सन्तान पाइसक्न र 40 कटेपछि रमाउला भन्ने गीतमा नअल्मलना समेत आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले सन्तानले डाँडाकाँडा ढाकुन नभन भनेर जनचेतना फैलाउँदा उल्टो असर परी सन्तान नै नजन्माउने परिस्थिति सृजना भएकातर्फ चिन्ता समेत व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको आजको बैठकमा ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने भन्ने विषयको जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल भएको छ। छलफलपछि सभाको अध्यक्षता गरिरहनुभएका राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने जरुरी सार्वजनिक महत्वको प्रस्तावमा उल्लेखित विषयहरू प्राथमिकताका आधारमा कार्यान्वयनका लागि नेपाल सरकारलाई निर्देशन दिनुभयो। उहाँले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले सभामा व्यक्त गर्नुभएका प्रतिबद्धता सहित प्रस्तावका विषयहरू प्राथमिकताका आधारमा कार्यान्वयनका लागि नेपाल सरकारलाई निर्देशन दिनुभयो। साथै सार्वजनिक महत्वको प्रस्तावमा उल्लेखित विषयहरूको अनुगमन गर्न सम्बन्धित विषयगत समितिलाई उहाँले निर्देशन समेत दिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले ज्येष्ठ नागरिकको समस्याप्रति आफू संवेदनशील रहेको बताउनुभयो। ज्येष्ठ नागरिकहरूका लागि विद्यालय शिक्षामा नै ज्येष्ठ नागरिकलाई गर्ने व्यवहार, शिक्षा र चेतना दिनु आवश्यक रहेको प्रस्तावको समर्थनमा आफू पनि रहेको बताउनुभयो। सभामा ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने भन्दै जरुरी सार्वजनिक महत्वको प्रस्ताव प्रस्तुत गर्दै सांसद सुमित्रा विशीले ज्येष्ठ नागरिकहरूको सम्मान र सुरक्षा तथा संरक्षणका लागि नीति योजना र कार्यक्रमहरू निर्माण गरी तत्काल प्रभावकारी कार्यान्वयन गर्न प्रस्ताव पेश गरिएको बताउनुभयो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। आजको बैठकमा गृहमन्त्री रमेश लेखकले सो प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकमा प्रस्तावमाथिको छलफलमा सदस्यहरूले विधेयकको सैद्धान्तिक पक्षमा आआफ्नो धारणा राख्नु भएको थियो। सांसदहरूले उठाएका विषयमा गृहमन्त्री लेखकले जवाब दिँदै आमाको नामबाट नागरिकता दिने व्यवस्था सहित विधेयक आएको जानकारी दिनुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही असाढ 31 गते मंगलबार अपराह्न 1:15 बस्नेछ। यसअघि राष्ट्रिय सभाको बैठकमा सांसदहरूले बाढी र पहिरोले देशका विभिन्न भागमा पुर्याइरहेको क्षति, नेपाल चीन जोड्ने मितेरी पुल बगाएको र क्षति भएको लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। सांसदहरूले देशका विभिन्न भागमा बाढी र पहिरोको समस्या बढेको अवस्थामा पनि मध्य प्रदेशमा समयमा पानी नपर्दा सुक्खाग्रस्त भई रोपाई हुन नसकेको र मध्य प्रदेश सरकारले सुक्खाग्रस्त घोषणा गरेकाले संघीय सरकारसँग मध्य प्रदेशलाई आवश्यक सहयोग गरी राहतको व्यवस्था गर्न माग गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा त्रिभुवन विश्वविद्यालयको छात्रावासको खानेपानी र सरसफाईका सम्बन्धमा छलफल भएको छ। समितिको आज बसेको बैठकमा त्रिवी छात्रावासका छात्राहरूले शुद्ध पिउने पानी नपाएका सम्बन्धमा अनुगमन गरी आज समितिले छलफल गरेको हो। बैठकमा विश्वविद्यालय क्याम्पसका प्रिन्सिपल प्राध्यापक डाक्टर अकलदेव मिश्रले त्रिवी छात्रावासमा सरसफाई र शुद्ध खानेपानी अभाव भएको समाचार बाहिरिएपछि सुधार गरेको जानकारी दिनुभयो। बैठकमा सांसदहरू रेखा यादव, सूर्यमान दोङ, हेमराज राई, कान्तिका सेजवाल, पूजा मिजार लगायतले त्रिभुवन विश्वविद्यालयको छात्रावासको दयनीय अवस्था रहेको भन्दै त्यसलाई तत्काल सुधार गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार, युवा र महिला उद्यमी मिलेर मुलुकको समृद्धिका लागि केही गर्नुपर्ने बताउनु भएको छ। महिला उद्यमी महासंघले आज ललितपुरमा आयोजना गरेको अन्तर्राष्ट्रिय महिला नेतृत्व सम्मेलन 2082 को उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री ओलीले समृद्धिका लागि सँगै काम गरेर सफलता हासिल गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले विकासबाट समृद्धि हासिल गर्न सरकारले युवा र महिला उद्यमशीलतालाई उच्च महत्व दिएको जानकारी दिनुभयो। उहाँले महिलाको सशक्तिकरणका लागि संविधानमा भएको व्यवस्था व्यवहारमा अवलम्बन गर्दै आइएको उल्लेख समेत गर्नुभयो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा नगरलाई हराभरा र व्यवस्थित बनाउन तेस्रो चरणको परियोजना सञ्चालन हुने भएको छ। एसियाली विकास बैंकको सहयोग र नेपाल सरकारको अनुदानमा तेस्रो परियोजना सञ्चालन हुने भएपछि त्यसबाट नगरको सौन्दर्यकरण, बालबालिका, वृद्धवृद्धा तथा अपाङ्गता मैत्री फुटपाथ निर्माण, हरियाली वातावरण मैत्री र उज्यालो सहर बन्ने विश्वास गरिएको छ। रूपन्देहीबाट संवाददाता शशि पन्थीको रिपोर्ट।
सिद्धार्थनगर नगरपालिकामा एसियाली विकास बैंकको सहयोगमा र नेपाल सरकारको अनुदानमा तेस्रो प्रोजेक्ट सार्वजनिक भएपछि नगरपालिका र निर्माण व्यवसाय बीचमा सम्झौतापछि काम सुरु हुन लागेको छ। सिद्धार्थनगर नगरपालिकामा एसियाली विकास बैंकले गर्न लागेको तेस्रो प्रोजेक्ट पूरा भएपछि नगरको सुन्दरीकरण, हरियाली, वातावरण मैत्री र उज्यालो सहर बन्नेछ। सिद्धार्थनगर नगरपालिका नेपाल सरकारबाट पहिलो नगरपालिकाका रूपमा सम्मान भएको हो। वातावरण मैत्री फुटपाथ, साइक्लिङ सहितको सडकको काम बर्सातपछि सुरुवात हुने बताउनुहुन्छ सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख इस्तियाक अहमद खान।
सिद्धार्थनगर नगरपालिका रूपन्देही जिल्लाको पहिला नगरपालिका हो जुन एडीबीमा सम्झौता गरेछ। यो तेस्रो चोटि हामीले एडीबीको बजेट पाएछौँ। सिद्धार्थनगर नगरपालिकाको जुन काम भएछ त्यस कारणले उसले तेस्रो चोटि पनि खुसियालीको साथ दिएछ। यसबाट धेरै फाइदा हुन्छ सिद्धार्थनगर नगरपालिकाको बाटोघाटोको लागि, फुटपाथमा हिँड्ने मान्छेहरूको लागि, साइकल व्यवस्थापनको लागि पनि थुप्रै यस्तो काम छ जुन हरियालीको व्यवस्था गर्छ।
स्तरोन्नति गर्ने सडकमा नाला, फुटपाथ, बालबालिका मैत्री, वृद्ध मैत्री, अपाङ्ग मैत्री सडक बन्न लागेको र 1 अरब 18 करोडको सम्झौता भएको बताउनुहुन्छ सिद्धार्थनगर नगरपालिकाका प्रोजेक्ट म्यानेजर साकार श्रेष्ठ।
यसमा सहरी विकास मन्त्रालय अन्तर्गत आयोजना समन्वय कार्यालयबाट परामर्शदाता बीडीए बीएन उदय जेबी हामीले चाहिँ फिडिक बमोजिम उहाँहरूको पनि नियुक्ति भएर हाल साइट मोबिलाइजेसन हाम्रो सिद्धार्थनगरमा भइसकेको छ। निर्माण व्यवसायीसँग 1 अर्ब 18 करोडको सम्झौता भएको छ। यसमा 23.6 किलोमिटर बाटो हामीले स्तरोन्नति गर्ने हो, जसको क्षेत्र अधिकार 7 मिटर, 8 मिटर, 9 मिटर, 10, 11 देखि 18 मिटरसम्मको चाहिँ क्षेत्र अधिकार छ, जसमा चाहिँ हामीले नाला, फुटपाथमा बाल बालिका मैत्री, वृद्ध मैत्री, महिला मैत्री, अपाङ्ग मैत्री, रेलिङहरू, पेभिङ वर्क्सहरूदेखिको कार्यहरू स्तरोन्नति गर्नेछौँ र 25-25 मिटरको ग्यापमा स्मार्ट स्ट्रिट लाइट पनि राखिएको छ।
एसियाली विकास ब्याङ्कको सहयोगमा नेपाल सरकार मार्फत हुन लागेको यो तेस्रो प्रोजेक्टले नगरपालिकाको पूर्वाधार विकासमा थप टेवा पुग्ने बताउनुहुन्छ सिद्धार्थनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनक थापा।
एडीबीको सहयोगमा नेपाल सरकार मार्फत हामी सिद्धार्थनगर नगरपालिकामा अहिले तेस्रो पटक सडक, नाला, कलभर्टहरू लगायतका चाहिँ विकास निर्माणका पूर्वाधारमा चाहिँ हामीले तेस्रो चरणमा URLIP project अन्तर्गत रहेर ठेक्का आह्वान गरी अहिले कार्यान्वयनको चरणमा छौँ। आवश्यक तयारीको काम चाहिँ अगाडि बढिरहेको छ। यसले सिद्धार्थनगर नगरपालिकाको पूर्वाधार चाहिँ विकासमा यसले चाहिँ थप टेवा पुग्छ भन्ने मलाई लाग्छ।
यो प्रोजेक्ट पुरा भएपछि तराईमा हुने डुबान समस्या कमी हुने विश्वास गरिएको छ। मैत्रीपूर्ण सडक, झिलिमिली सहर सहित नगरको सुन्दरीकरणले यस क्षेत्रको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। शशिपन्थी, रेडियो नेपाल, रूपन्देही।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 6 जना विरुद्ध 15 करोड 88 लाखभन्दा बढी रुपैयाँ भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले तत्कालीन कार्यकारी निर्देशक पौडेल सहित तत्कालीन निर्देशक सफल श्रेष्ठ, सहायक निर्देशक रमेश पोखरेल र कम्प्युटर इन्जिनियर रामशरण गायक विरुद्ध मुद्दा दायर भएको बताउनुभयो। त्यसैगरी राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन लेखा अधिकृत निमबहादुर ओली, वर्ल्ड डिस्ट्रिब्युसन नेपाल प्राली कान्तिपथ काठमाडौँ र उक्त कम्पनीका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण श्रेष्ठ विरुद्ध मुद्दा दायर भएको पौडेलले बताउनुभयो। प्रतिवादीले नेपाल सरकारलाई आर्थिक हानि नोक्सानी पुर्याउने बदनियत राख्दै गुणस्तरहीन प्रोसेसर रहेको स्टोरेज आपूर्ति गरेको आरोपपत्रमा उल्लेख छ। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा इटालीको रोममा आयोजित खाद्य तथा कृषि संगठन FAO को 44औं अधिवेशन एवं सोही क्रममा आयोजित उच्चस्तरीय मन्त्रीस्तरीय कन्फरेन्समा सहभागी भई आज स्वदेश फर्कनु भएको छ। जुन 28 देखि जुलाई 4 सम्म आयोजित FAO कन्फरेन्सको प्रमुख सत्रका।